हेलो साथीहरू, नमस्कार। मेरो मम्मी हेर्नु है साथीहरू, यी मम्मी आउनुभएछ गाउँबाट, त्यही भएर आमा छोरी चाहिँ आज भिडियो बनाउने भनेर।
गाइस हो त्यो।
गाइसहरू, मेरो मम्मी 72 वर्षको, म 40 वर्षको। हेर्नु है गाइसहरू, जिन्दगी गोरेटोमा माया यस्तै हुँदो रहेछ, देख्नुभयो। अनि यो उमेरसम्म पनि मम्मी देख्नु पाउनु भने हामी पनि भाग्यमानी मान्छे हो कि गाइसहरू। हेर्नुहोस् यी मम्मी जिन्दगी गोरेटोमा। मेरो मम्मी हेर्नु त, गाउँमा बसेर बिचरा यत्रो बाख्रा पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, खेतीपाती यो उमेरसम्म गर्नु सक्नु भने त मान्नु परेन।
गाइस हो त्यो।
गाइसहरू, मान्नु परेन। मम्मी, गाउँमा बस्नु मन लाग्छ यहाँ तपाईँलाई?
मलाई त गाउँमै बस्नु मन लाग्छ है, गाउँमै हावापानी मिलेको, पानी पर्छ जस्तो छ एकतिर, नुहाउनु पाउने जति।
देख्नुभयो, हाम्रो सिन्धुपाल्चोक भए पनि एकदम राम्रो छ ठाउँ।
अब 24 घन्टा पानी आउँछ, धारा आफ्नै निजी निजी आँगनै पछि धारा छ।
पानीको सुविधा। जय सिन्धुपाल्चोक, चाङ्गाचोक गढी नगरपालिकालाई जय सिन्धुपाल्चोक। सबै उहाँको हाम्रो गाउँमा धेरै राजनीति गर्ने अनि धेरै ठग्ने नेता छैन कि गाइस, घर घरमा घर बस्नेहरूलाई सुविधा दिनुभएको छ।
अहिले चाहिँ एकदम सुविस्ता दिने नेता हाम्रो परेको छ अध्यक्ष।
परेको छ। अध्यक्ष।
डम्बरेले गर्नै गरेको छ नि।
हाम्रो किनभनेदेखि हाम्रो उहाँको नेताले एकदम सुविधा घर घरमा सबैलाई सुविधा दिनुभएको छ गाइस। बुढाबुढीहरूलाई आँगन आँगनमै धारा छ, आँगन आँगनमै टोइलेट छ गाइस। जिन्दगी गोरेटोमा, यो काठमाडौँमा टोइलेट हाले पनि आफै, धारा हाले पनि आफ्नै पैसा खर्च गर्नुपर्छ। हेर्नुहोस्, मेरो मम्मी काठमाडौँ बस्नु मान्नुहुन्न, गाउँमा सुविधा छ भन्नुहुन्छ कि गाइसहरू। हुनु त गाउँमा बस्दाखेरि बुढाबुढीलाई त्यति रोग पनि नलाग्ने रहेछ।
24 घन्टा धारा, पानीको धारा खोल्नुपर्छ भन्नु पर्दैन, आएको आएकै। नुहाउनु पाएछ दिउँसो नुहाए पनि ठिक्क, बेलुका नुहाए पनि ठिक्क, बिहान नुहाए पनि ठिक्क, जतिखेर नुहाए पनि भयो।
देख्नुभयो गाइसहरू, गाउँमा पनि नेता गतिलो पर्नुपर्छ के गाइसहरू। कति ठाउँमा त डोकोमा पानी खेप्नुपर्छ। पहिला पहिला त हाम्रो गाउँमा पनि त्यस्तै दुःख थियो पानीको।
थिएन नि। थिएन।
पहिला पनि नेता थियो नि गाउँमा, तर त्यस्तो गरेन। तर अहिलेकोले चाहिँ पुरै सुख सुविधा दिएको छ गाइस, राम्रो छ गाउँमा पनि। ऊ मेरो मम्मी म त गाउँमै बसी खान्छु सक्छु भन्नुहुन्छ। हेर्नु त, बुढी मान्छे कुखुरा पाल्नु भएको छ, बाख्रा छ। हेर्नु त, 72 वर्षको बुढी मान्छेको अझै हिक्मत छ, केही गर्छु खान्छु भन्ने। गाइस, यस्तो हुनुपर्छ। हेर्नु त, जय नारी भने होइन मम्मी?
हो नि।
ल गाइसहरू, तपाईँहरू के भन्नुहुन्छ? मेरो मम्मीलाई भन्नुहोस्। हेर्नु त, गरी खान्छु म सक्छु भन्नुहुन्छ मेरो मम्मी। छोरीलाई दुःख हुन्छ, छोरीसँग बस्नुहुन्न भन्नुहुन्छ, छोरालाई दुःख हुन्छ भन्नुहुन्छ।
ज्वाइँ चेलालाई पिर्नु हुँदैन, छोरी चेलीबेटीलाई पिर्नु हुँदैन।
ल।
सकेसम्म आफ्नो 10 नङ्ग्री चलुन्जेल गरेर खानुपर्छ।
देख्नुभयो गाइसहरू, मेरो मम्मीले यसो भन्नुहुन्छ।
गाउँमै सुबिस्ता छ, गाउँमै हावापानी मिलेको ठाउँ छ, एकदम बस्नुलाई रमाइलो छ गाउँमा। वनमा गए पनि हावा आउँछ, सुविधा छ गाउँमा।
ल गाइसहरू, यति भन्दै यो भिडियो टुङ्गाउँछु। सबैजनाले लाइक गर्नु, कमेन्ट गर्नु। अनि छ नि साथीहरू, जय सिन्धुपाल्चोक भन्नु है। हाम्रो सिन्धुपाल्चोकलाई सपोर्ट गर्नुपर्छ।